भने त यताको पनि त फेरि लिनुपर्छ होला, कानुन त बराबर लाग्छ। अनि भोलि न्याय अन्याय छुट्याउने त न्यायालय छँदैछ। म उहाँलाई यो कुरा पनि भन्छु है, यो हो। अब म त मिलेको नै देख्न चाहन्छु, मिल्ने नै पर्छ। हामी सबैजना एउटा नगर प्रमुख भइसकेपछि बाझ्नुपर्छ, द्वन्द्वमा जानुपर्छ भन्नु त मेरो त्यो धर्म कर्मले दिँदैन। त्यो प्रकृतिको मान्छे पनि होइन। यी कुराहरू छ, त्यस्तो छ र यो कुरा छ है। मैले चाहिँ त्यही भने, अब त्यो अनुसन्धानको पाटा के को पाटा आफ्नो ठाउँमा होला, त्यो छ। को छ यहाँ पछाडि केही छ?
मनिष मनिष गेङ्गा सर।
हाम्रो को आइपुग्नु भयो?
हाम्रो विकास भएन। के अरे तपाईँहरू अब के पऱ्यो, कसो पऱ्यो, मेयर साहब कता के भयो, तपाईँहरू के अरे साँडे जुत्दै बाछा मिचा गर्नु त भएन, हामी जस्तो अरूलाई अब छेउ कुरा हेर्नु पऱ्यो तपाईँहरूले भनेर एउटा ज्ञापन पत्र हामीले चढाएको। चढाउँदाखेरि के हजुर मेरो त सूर्यबहादुर तामाङ हो।
तपाईँको नाम चाहिँ सर, नाम के हो हजुरको? सूर्यबहादुर।
अनि त्यहाँदेखि अब त्यहाँ के भयो भने फेरि हाम्रो साथीले चाहिँ निवेदन लेख्यो, टेलो मात्रै हालेछ। हेर्नुहोस् है, सबै टेलो हाल्दा त 41वटा छ, तल चाहिँ 41वटा खुलायो। मैले भने होइन, टेलोलाई हाल्यो भने सबै सरसफाइ गर्नुपर्छ हजुर, तपाईँले यो अलिकति मात्रै हालेर हुँदैन भन्ने कुरा भएको 15-20 जना मात्रै भेला भएको त्यो टेलोको अध्यक्षहरू, त्यतिमै ठाकठुक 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 गरेर सही गरेर हालिदिइहाल्यो। त्यो हालिदिएपछि उहाँ अध्यक्षज्यू हुनुहुन्न थियो, अनि उहाँ चाहिँ हुनुहुन्न थियो, कार्यभार चाहिँ मनिष विष्ट छ। अनि उहाँले लियो। हामीले पहिल्यै भन्यौँ हामी आउँदैछौँ ज्ञापन पत्र चढाउनु लागि, हामी त्यो आन्दोलन गर्न आएको पनि होइन, हामी चाहिँ एउटा ज्ञापन पत्र मात्रै हो। विकास हाम्रो ल्याप्स हुनु भएन, पोहोर पनि सुनाइ भएन, बजेट कति आयो के भयो, सधैँ वर्ष नै सुनाइदियो भने पोहोरको साल पनि सुनिएन, यसपालि पनि ल्याप्स हुन आँटिसक्यो भन्ने कुराहरू हामी सुन्छौँ। अनि त्यस्तो चाहिँ गर्नु भएन। अब चाहिँ तपाईँ आफैले हामीलाई टेलो अध्यक्ष बनाएको पनि हो, अनि तपाईँले हामीलाई कामै नदिने, यसरी विकासै गर्नु नमान्ने हो भने, अब तपाईँले नमान्ने हो भने तपाईँले त हामीलाई लात मारे भन्नुहुन्छ होला, तर तपाईँले आफैलाई नै लातले हान्दै हुनुहुन्छ भनेर मैले यति नै हो बोलेको कुरा चाहिँ। ए मैले बोलेको चाहिँ त्यति मात्रै हो। अनि अर्को एकजना गोविन्द श्रेष्ठले चाहिँ बोलो, उसले बोलेको थियो। अब पछि आन्दोलन गर्दै जाँदा के हुन्छ, बा कालो मोसो पनि दल्नु पर्ला कि पछाडि लास्टमा मिलेन भने, कुरो मिलेन भने भन्ने कुरो निकालेछ। अनि त्यो कालो मोसो निकाल्छ। अनि हिजो अध्यक्ष र उसको भाइहरू अनि त्यहाँ हामीहरू 5जनालाई आउनु भनौँ, अब आज जानुपर्ने कुरो हिजै बोला, ए अध्यक्षले राम्रै कुरा बोला होला नि त, अब भनेर मिटिङ छ भनेर भित्र सत्य भित्र ओलो भएर त त्यो त केटाहरू त यत्तिकै 15-20 जना राखिसकेको रहेछ उहाँले त। अब त्यो हामीलाई थाहा भएन कुट्छ भनेर। अनि हामीले ठक्कै यसरी ड्याममै बस्यौँ, वरिपरि सबैजना बस्यौँ गएर। अनि बाहिर एक दुईजना युट्युबवाला भन्थ्यो, यसरी ढोका बाहिर यसरी फोटो खिच्नु सुरु गरौँ, ए त्यो फोटो खिच्ने को भनौँ, को त्यो कुन युट्युबर हो यिनीहरू खिच्ने भन्यो भने त्यो के भन्दै थियो, बनाएर बनाउँ बाहिर पढ्नु थालिहाल्यो, त्यहाँ डाङ डाङ डुङ्गु पढ्नु थाल्यो। अनि भरे त अध्यक्ष र उसको भाइ त नाङ्गो झार भएर कुद्नु थालिहाल्यो त्यहाँ वरपर डाङ डाङ डुङ्गु। लु के गर्छस् तिमीहरू, मोसो त लाग्यो, लु त लु दल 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 भनेर यसरी गालामा दल भन्दै त्यो उसलाई पनि त्यसो गर्दै गइहाल्यो। अनि उनीहरू आफै अनि हात नलाऊ हात नलाऊ भन्यौँ। अनि त्यो एकजना उसको भनौँ त्यो उसै भेलन्टाले हो कि के हो, त्यो एकजना विष्ट चाहिँ एक थप्पड हानिहालेछ, एक थप्पड हानिहालेछ।
दाजु, एउटा कुरा मैले काटेँ मामा, मामा एउटा कुरा काटेँ दाजु, यस्तो भयो क्या।
अनि अब हिजो चाहिँ त्यहाँ यो जुन त्यहाँ आयो कुटाइ खानेहरू आएको यहाँ हेर्नुहोस्, अहिले त्यो कुटाइ खानेहरू चाहिँ थानामा छ।
त्यही त उहाँलाई सुनिसकौँ नि त।
अनि हाम्रो भनाइ चाहिँ के भन्दाखेरि त्यो कुटाइ पनि खायो उनीहरूले नै, अनि उनीहरूले नै लिएर थन्क्याइदियो उहाँले। हेर्नुहोस् है, यो उहाँले सिधै भनेको छ, भिडियोमा पनि भनेको छ, यिनीहरू पक्रेर लानुहोस् भनेर भनेको छ। त्यहाँ हेर्दा भिडियो हेर्दाखेरि थाहा हुन्छ, यिनीहरू पक्रेर लानुहोस् भनेर उनीहरूले कुटाइ खायो, उनीहरूलाई नै लानुहोस् भनेर ल्याइहाल्यो। अब त्यो अरू जुन कुनैहरू उहीँ नै छ अहिलेसम्म, उतै छ। अनि हाम्रो भनाइ चाहिँ के भने उनीहरूलाई निकाल्नु पऱ्यो, त्यो यिनीहरू भनेर त पीडित हो नि त, यिनीहरू भनेर त कुटाइ खाने हो कि न्यायमा अहिले कुटाइ पनि उल्टै खानु अनि उल्टै गएर थानामा बस्नु पऱ्यो हो कि यहाँ चाहिँ त्यसको त्यो यिनीहरू पीडित हो भने त यिनीहरू न्याय गर्नु पऱ्यो। अब अहिले उनीहरूलाई नै लिएर हालेको छ अध्यक्षले। अब अहिले हामीले बोलायौँ, हामी मिलौँ, त्यसो नगरौँ, वार्डमा मिलौँ, तपाईँहरू मिल्नुहोस्, हामीले भने हाम्रो भनाइ त्यो हो, मिल्नुहोस्, मिलौँ, सबैजना मिलौँ। हामीले पनि त्यो आखिर विकासै गर्ने हो, विकास टोल अध्यक्ष किन चाहियो त, त्यसो भए नमिल्ने त्यो नगर्ने हो भने भनेर त्यस्तो कुराहरू हामीले गरेको, त्यही कुरा मात्रै हो। त्योभन्दा माथि हामीले कुरा गरेको छैन। उसले चाहिँ अब के के भन्यो, अब त्यो अर्को साथीले चाहिँ कहाँ कालो मोसो दलेर त भनेर चाहिँ अनि अहिले चाहिँ त्यहाँ निवेदन हालेको छ, उनीहरूले निवेदन हाल्दैछ, लु हामीलाई त कुटो भनेर हालेको रहेछ। हेर्नुहोस् है, अब त्यो कुटो हामीलाई चाहिँ कुट्नु आयो सबैजना भनेर कुटो भनेर चाहिँ हालेको रहेछ त्यहाँ।
त्यसरी चाहिँ हामीहरू छ। र अनि यो हाम्रो मान्छे चाहिँ अब न्याय पाउनु पर्यो हामीहरूले भनेर त्यही भएर तपाईँलाई बक्साउनको लागि आएको।
न्याय पाउँ। अनि त्यो जो जो कुटेको त्यो व्यक्तिलाई कारवाही
त्यसलाई चाहिँ कारवाही हुनु पर्यो, कुट्नेहरूलाई चाहिँ कारवाही हुनु पर्यो।
मेरो भनाइ चाहिँ के हो भनेदेखि नि, अब वडा अध्यक्ष भएपछि एउटा मर्यादित एरियाभित्र बस्नु, एउटा क्राइटेरियाभित्र बस्नुपर्छ नि त होइन। पुरा ज्याकेट साकेट, म एउटा मिस्टर कोसी मान्छे होइन, मलाई के भोलि गएर कोही रिस होला, मलाई ज्याकेट साकेट खोलेर मैले जिउ देखाएर पुरा हेर्नु म भन्नु सर, मलाई यो यस्तोतिर आउनु मन लाग्दैन थियो एउटा होइन, किनकि म यस्तो हो, म बडी बिल्डर हो, म मिस्टर कोसी हो म भनेर मैले के एउटा पुरा ज्याकेट साकेट खोलेर बडी खुलाएर म हेप्नु उसलाई न्याख्नु भएन नि, यो मेरो उसले दिँदैन।
अनि मिल्दैन।
किनभने एउटा वडा अध्यक्ष भएर एउटा उसको क्राइटेरियामा बस्नु पऱ्यो क्या, ठाउँमा बस्नु पऱ्यो क्या। ज्याकेट स्याकेट खोलेर सेन्डुमा होइन, दाजुलाई कति रिस उठ्यो होला के, ऊ खोलेर कोटै खोलेर गरेर गर्नु त भएन नि, उसको क्राइटेरियामा बस्नु पऱ्यो। अब वडा अध्यक्ष के, what is the वडा अध्यक्ष, के हो वडा अध्यक्ष भनेको त? अब उसको दुई चारजना गुन्डाहरू वरिपरि राखेर अनि वरिपरि छ भन्दैमा पुरा हेप्ने त उसलाई, एउटा साधारणलाई उसलाई बुझिसकेको छ यो केटा कोही पनि होइन भने यसलाई भनेर उसले बुझेर गरेको क्या, हेपेको। अरे हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला त्यहाँ, हामी जस्तो त्यहाँ भएको भए के हुन्थ्यो होला भनेर, हामी जस्तो दुई चारजना भएको भए त के हुन्थ्यो, त्यहाँको सिचुएसनै अर्को हुन्थ्यो नि त।
अनि त्यस्तो हुन्छ भनेर त हामी पुरा आउँथ्यो नि त, हामी पनि पुरै आउँथ्यो होला नि त, हामी पनि आउँथ्यो होला नि त। पाँचजना भनेर हामी पाँचजना आएको खास त्यहाँ आउन पाँचजना मात्रै आएको हो त्यहाँ।
त्यसरी गर्नु हुँदैन, एउटा अब मर्यादित ठाउँ एरियाभित्र ठाउँभित्र बस्नु पऱ्यो, उसले क्राइटेरिया भित्र बस्नु पऱ्यो नि त, बसेर गर्नु पऱ्यो नि त। उसले त्यतिसम्म इलाकासम्म, मलाई लाग्छ इलाकासम्म लाने त उसले गर्नु हुँदैन थियो जस्तो लाग्छ मलाई त। उसले त सम्झाउनु पर्थ्यो, उसले भोलिको लागि बुझाएर एउटा वडा थिएन, त्यो एउटा क्षमता क्यापेसिटी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ क्षमता राख्नु पऱ्यो।
के मिलाउने हो भने मिलाउँछ पो होला,
एउटा गाउँकै त हो, एउटा जहाँ त्यहीँ गाउँको भाइ हो, एउटा जुनियर भाइ हो, उसको दिमाग पुगेन बुद्धि, एउटा भिडियो खिच्नु पाउँदैन, भिडियो खिच्नु अहिले जाउन क्यामेराकै छ, जे गर्दा पनि फोटै खिच्छ,
सबै एउटै गाउँको नि। अब हिजो अस्ति के एकजनाले एकजनालाई नै पक्रेर त घुस खायो भनेर 33,000 रुपियाँ घुस खायो, एकैजना मात्रै थियो त्यहाँ, कोही थाहा अनि
भिडियो खिच्छ हो। अनि उसले यसरी साधारणले यसो मैले कुरा बुझ्दाखेरि साधारण एउटा भिडियो खिचेको रहेछ, त पाउँदैन र।
छलफलमा छु।
अब यहाँ नगरपालिकामा यत्रोजना हुन्छ, उहाँ त बाहिर वार्डमा यसरी एकजनाले मात्रै गर्दै थियो, त्यति गर्दाखेरि नै त्यसो चाहिँ
अब यसो सुन्नु न, तपाईँहरूको कुरा नि, अब यो जे घटना भइरहेछ धरानमा त्यो घटना ठिक भइरहेको छैन। अहिले जजले जे जे गरे पनि, जजले जे जे गरे पनि धरानमा जे घटना घटिरहेको छ ठिक भइरहेको छैन।
हजुर
हजुर।
मेरो कुरा बुझ्नु नि। अब धरानलाई द्वन्द्वतिर लैजाने कि धरानलाई मिलाएर लैजाने भन्ने प्रश्न चाहिँ हामी माथि उठेको छ। हेर्नुहोस्, यसको जिम्मा र दायित्व भोलि नगर प्रमुखलाई पनि छ, उपप्रमुखलाई पनि छ, वडाध्यक्षहरूलाई पनि छ, सबैलाई छ हेर्नुहोस्।
हो हो हजुर हजुर
र आम पब्लिकलाई पनि हुने कुरो भइगयो। अब हामीले यसलाई मिलाएरै लैजानुपर्छ भन्ने मेरो चाहिँ अहिले पनि मेरो लाइन यही हो।
हो
अब मिलाएर लैजानुपर्छ भन्दाखेरि अब कसले कसलाई साइजमा ल्याउने, कसले कसलाई अप्ठ्यारो पार्ने, कसले कसलाई सजिलो पार्ने भन्ने के
म आइसकेँ, यहाँ 17का साथीहरू पनि आउनु भएको छ। तपाईँ कतिखेर आइपुग्नु?
हो
होइन। अब हामीले चाहिँ सबैलाई सजिलो बनाउने गरी जानुपर्ने हो।
हो
ल आइहाल्नुहोस् न, यहाँ आइहाल्नु।
तर अब यो दुई चार दिनको गतिविधिहरू, अब दुई चार दिनको चाहिँ यो वारहरू जे जे भइरहेछ त्यसले चाहिँ मेरो चाहिँ म चाहिँ खुसी छैन।
खै उनीहरू आउँदैन, ल यहाँ आउनुहोस् न तपाईँ है।
हेर्नुहोस्, मैले अहिले मेयर साहबसँग पनि तपाईँहरू आउनुभन्दा पुरा उहाँसँग बसेर कुरा गरिरहेको छु। होइन, द्वन्द्व गरेर फाइदा छैन धरानमा। होइन, वडाध्यक्षहरूले पनि मेयर साहब एकछिन म अलिकति सक्छु, वडाध्यक्षहरूको कुरा के छ उहाँसँग बसेर कुरा गर्ने।
अब यस्तो छ के अरे,
अब म त कस्तो छ भने जहिले मिलाउने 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 अनि मिलाउनेले पनि गाली खानुपर्ने स्थिति, अनि मिल्नुपर्छ भनेले पनि गाली खानुपर्ने स्थितिहरू चाहिँ बनिरहेको छ। त्यो राम्रो हो होइन। त्यसले गर्दाखेरि अब यो हिजो 17 घटना म हेर्दैछु, अस्तिको दिनको भिडियो, अस्ति 3-4 दिन अगाडिको भिडियो पनि हेरेँ, हिजोको भिडियो पनि हेरेँ। म त मान्छे पक्रेको छैन होला भने फेरि बेलुकी चाहिँ थाहा मान्छे पनि पक्रेको छ अरे भनेर मैले थाहा पाएको हेर्नुहोस्।
हजुर
होइन, अब यो किन भइरहेछ, के कारणले भइरहेछ, यसको के हो कारण चाहिँ के हो त? अब हामीले द्वन्द्व निम्त्यो भने धरानमा म त चाहदिनँ त्यस्तो, हाम्रो मेयर साहब पनि चाहने त्यो होइन होला, वडा अध्यक्षको पनि त्यो होइन होला भनेपछि के कुरालाई माइनस गरेर जानुपर्छ, यो कुरा चाहिँ सोच्नुपर्छ।
अब यसरी
हेर्नुहोस्, अब अहिले त्यहाँ इलाकाको चाहिँ नि प्रमुख के अरे देश साहबले उहाँलाई पनि फोन गरिरहेको होला, मलाई पनि फोन गरिरहेका छन्, अब 17का साथीले पनि फोन गरेको गरेकै छन् होइन।
यहाँ आउँछ।
अब यसो त हुँदैन। हेर्नुहोस्, म चाहिँ यो ढङ्गले हुँदैन भन्छ। र मेयर साहबले अलिअलि भूमिका निर्वाह गर्ने मूल दायित्व मेयर साहबको छ, मेरो पनि छ, वडा अध्यक्ष पनि छ।
अब यसो गरौँ है ल।
अब बसेर सल्लाह गरेर हल गरिएन भने राम्रो हुँदैन।
अब यसो गरौँ, के गरौँ भन्दाखेरि हामी भनेको जनताको प्रतिनिधि, जनताले पठाएको हो। हामीलाई जनताले कहिले ताली पनि दिन्छन्, कहिले गाली पनि दिन्छन्। दुईटै कुरा पचाउन सक्नुपर्छ। हामी त्यो योग्यता, त्यो क्षमता, त्यो धैर्यताका साथ आउने हो होइन। सधैँ सधैँ समर्थन मात्रै मिल्दैन, सधैँ सधैँ गाली मात्रै पनि हुँदैन। राम्रो काम गरे जनताले मूल्याङ्कन गर्ने हो, नराम्रो काम गरे जनताले पनि मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले अब धरानवासी दाजुभाइ दिदीबहिनीहरू, वडा कार्यालय गएर एउटा पत्र बुझाउनु त्यसलाई अस्वाभाविक मान्दिनँ है। मेरोमा यहाँनिर दिनमा 5वटा तपाईँको चाहिँ डेलिगेसन हुन्छ, कति मलाई गाली गर्नु पनि आउँछन् होइन, कति तपाईँको चाहिँ नि सल्लाह सुझाव दिन पनि आउँछन्, कति माग गर्न पनि आउँछन्। त्यसो हुँदाखेरि हामीले त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने छैन, किनभने हामी जनताको प्रतिनिधि हौँ। अब धरानमा देखिएको जुन एउटा सिनेरियो छ यसलाई चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि हामी सबैजना तपाईँको चाहिँ नि जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। नगर प्रमुख मात्रै जिम्मेवार भएर पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। हामी सबैजना जिम्मेवार हुनुपर्छ। सबैजनाको विरोधी पनि छ, समर्थक पनि छ है। किनभने हामी तपाईँ एक भोट मात्रै लिएर आइपुगेको मान्छे होइन, त्यो अनुसारको समर्थक पनि छन्, विरोधी पनि छन्, आलोचक पनि छन्। यो सबै कुरालाई स्वीकार्नुपर्छ हामीले। अब केही प्रतिपक्षी टाइपको किसिमको मान्छेहरूले चाहिँ एउटा पत्र बुझाउँदाखेरि हामीले अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यो एउटा नम्बरको कुरा। र हिजो चाहिँ घटना घट्यो त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु, त्यो नहुनु पर्थ्यो। र मैले हिजो पनि हाम्रो वडा अध्यक्षज्यूलाई फोन गरेँ बेलुको, बिहान मनिष विष्ट कार्यवाहक अध्यक्षलाई पनि मैले चिया पसलमा बोलाएरै, जहाँ म बस्छु त्यहाँ बोलाएरै मैले उहाँसँग पनि संवाद गरेँ। अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि पनि वडा अध्यक्षलाई पनि मैले फोन गरेँ। त्यसो गर्दाखेरि मेरो पहल मैले गरिराखेको छु। त उहाँहरूको भनाइ चाहिँ के छ भने अब कानुनी कारबाहीमै जानुपर्छ भन्ने किसिमको अहिलेसम्म चाहिँ मैले त्यो सुनेको छु। अब कानुनी कारबाहीमै जाँदाखेरि त कानुनी कारबाही त दोहोरो हुन्छ फेरि होइन। यहाँ पीडित पनि हुनुहुन्छ यहाँ। तपाईँको कानुन भनेको त तराजुको बिचको डन्ठा जस्तो हुनुपर्छ, हल्ला हुनु भएन। अनि यसरी कानुनी कारबाही के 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 केमा गइरहनु भन्दा पनि बरु यो कुरालाई चाहिँ सल्टाउनुतिर जानुपर्छ भन्ने मेरो पहल चाहिँ रहन्छ, रहिराखेकै छ। अब त्यो हो मेरो चाहिँ भनाइ। र जे घटना घट्यो त्यो घटना नघट्नुपर्ने थियो। अब त्यहाँबाट हामीले लेसन सिक्नुपर्छ होला। र त्यही भन्छु म चाहिँ, के भन्ने अरू त। र द्वन्द्वलाई बढाउनु हुँदैन, चर्काउनु हुँदैन। र मेरो पहल चाहिँ ती व्यक्तिहरूलाई पनि होइन रिलिज गर्नुपर्छ भन्नेमै रहेको चाहिँ छ। अब जाहेरी परिसक्यो, त्यसले गर्दा मैले त प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा हाम्रो चाहिँ नि डिएसपी साहबको छ। अब त्यसो हो भने उहाँले फेरि पीडित पक्षको चाहिँ जाहेरी लिन
हामी लिँदैनौँ भनेर लेखा त अस्ति पनि त्यहाँको वकिलले पनि भन्यो होइन, हामी नलिने, हामी लिँदैनौँ, त्यो लेख्नु के विषयमा लेख्नु अहिले हामीले थाहा पाइसकेका छौँ तपाईँहरू कुरो भन्ने कुराहरू गरेका छन्। अब हामीले पनि राम्रै होला भनेर 5जनालाई बोलायो, जाउँ न त भनेर हामी कुत्रुक गयो त्यहाँभित्र। हामी पनि त्यस्तै झगडा उठ्छ भनेर जानेको भए, त्यस्तो लडाइँ उनीहरूले गर्छ भनेर जानेको भए त हामी पनि फोर्स ल्याउँथ्यौँ होला नि त, दादाहरू ल्याउँथ्यौँ होला नि त। हामी ल्याउनु सक्दैन थियौँ र। हामी पनि वार्डवासी हो, हामी एउटा वार्डको जनता हो, हामी एउटा नेपालको नागरिक त चाहिँ के बन्ने उपाय छैन र। हामीले त किन उहाँले त राम्रो हिसाबले लानुहुन्छ होला, तपाईँहरू के विषय, तपाईँलाई केमा चित्त बुझेर भन्नुहुन्छ होला भन्ने पो हाम्रो त दाउ थियो त। तपाईँले चाहिँ राम्रो कुरा गर्नुहुन्छ होला भनेर पो हामी त्यहाँभित्र गयौँ त। त्यहाँ त्यस्तै भनेर त हामी बाहिर मान्छे राखिहाल्थ्यौँ नि, टमाटर लिएर सबै राखिहाल्थ्यौँ नि हामी पनि त्यस्तैमा जानु त। तर हामीले पहिल्यै ज्ञापन पत्र चढाउँदा अस्ति दिन पनि हामीले सूचना दिइवरी गएको, हामी तपाईँलाई एउटा पत्र मात्रै दिन्छौँ, तपाईँहरूलाई हामी लडाइँ झगडा गर्न आउने होइन, हामी एकदमसँगले स्वतन्त्र रूपले हामी आउँछौँ, स्वतन्त्रै रूपले हामी तपाईँलाई एउटा ज्ञापन पत्र चढाउँछौँ, हामीलाई विकास चाहियो त्यति नै मात्र खोजेको हामीहरूले।
स्वीकृत त गर्दा हुन्छ।
पोहोर पनि हाम्रो भएन, यसपालि पनि ल्याप्स हुन्छ भन्ने कुराहरू सुन्यौँ, ल्याप्स नहोस्, फ्रिज नहोस्, अब आउने बजेट चाहिँ बजेटलाई समाधान गरौँ भनेर यति मात्रै हामीले एउटा ज्ञापन पत्र चढाउँदाखेरि उहाँहरूले त्यसलाई उ गरेर उहाँहरू आफै चाहिँ दाजुभाइ नै उफ्रेको, नाङ्गो झार भएर उफ्रेर लु को को कालो मसला लाउने अरे भन्दै गरेर उफ्रेर बाहिर र भित्र कुदेर चाहिँ बाङ्गो बुङ्गो मान्छेलाई ठेलेर मलाई पनि ठेलेको।
भरेतिर
अरू अब त्यो जुन यहाँ कुटाइ खाने खाने आएर परेको छ, हामीहरूको भनाइ के छ भने जसले कुटेको छ नि, जसले कुटेको छ नि त्यो दोषी त उनीहरू छ नि यहाँ।
म एकछिनमा आइहाल्छु, आइहाल्छु, आइहाल्छु।